दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर रातिको झन्डै 9 बजिसकेको छ र पनि तपाई हाम्रै सुरक्षार्थ इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती तथा अस्थायी ट्राफिक प्रहरी पोस्ट त्रिभुवन बस्तीको संयुक्त लापसे लागू पदार्थ सेवन चेकजाँच तथा मापसे मादक पदार्थ सेवनको चाहिँ चेकजाँच काम चलिरहेको छ र यो दोधापुल परिसरमा यो काम भइरहेको छ। योभन्दा अगाडि आइबिआरडी बजारमा पनि चेकिङ भएको थियो र यसरी चाहिँ यो सरप्राइज चेकिङको रूपमा विभिन्न ठाउँ ठाउँमा यसरी अहिले ट्राफिक प्रहरीले इलाका प्रहरी कार्यालयले देखाएको सक्रियता हामी देख्न सक्छौँ। यो रात्रिकालीन समयमा भइरहेको चेकजाँचको यो दृश्य तपाईहरूलाई देखाउँछौँ।
कञ्चनपुरको पुनर्वास क्षेत्रमा ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउने उद्देश्यले इलाका प्रहरी कार्यालय त्रिभुवनबस्ती र अस्थायी ट्राफिक प्रहरी पोस्टले संयुक्त रूपमा चेकजाँचलाई तीव्र बनाएको छ। सरकारको निर्देशन अनुसार ट्याक्सी, अटोरिक्सा र विद्युतीय रिक्सा चालकहरूलाई अनिवार्य रूपमा फलोरेसेन्ट ज्याकेट लगाउन आग्रह गरिएको छ। साथै सबै सवारी साधनमा स्पष्ट रूपमा भाडादर उल्लेख गर्न पनि निर्देशन दिइएको प्रहरीले जनाएको छ। यस्तै इलाका प्रहरी कार्यालय त्रिभुवनबस्ती र अस्थायी ट्राफिक प्रहरी पोस्टको संयुक्त टोलीले नियमित तथा आकस्मिक सरप्राइज चेकजाँच सञ्चालन गरिरहेको छ। विशेष गरी रातिको समयमा हुने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै प्रहरीले लागू पदार्थ सेवन लापसे र मादक पदार्थ सेवन मापसे विरुद्ध कडा निगरानी र कारबाही गरिरहेको जनाएको छ। यसका साथै दिउँसोको समयमा पनि नियमित सवारी चेकिङ जारी रहेको अस्थायी ट्राफिक प्रहरी पोस्ट त्रिभुवनबस्तीले जनाएको छ। पछिल्लो समय आपराधिक क्रियाकलापहरू वृद्धि भएसँगै प्रहरीमाथि आलोचना बढिरहेको अवस्थामा सम्भावित दुर्घटना न्यूनीकरण तथा लागू पदार्थ दुर्व्यसनी नियन्त्रणका लागि चेकजाँच अभियानलाई अझ सशक्त बनाएको प्रहरीले जनाएको छ।
हजुरको पनि हामीले फुक्यौँ होइन, हाम्रो पनि फुक्यौँ, हजुरमा देखायो, हामीमा देखाएन, उहाँको फुक्दाखेरि उहाँलाई देखायो, फेरि हामीले पनि फुक्यौँ, अझै देखाएन, हो कि होइन? त्योभन्दा पनि उहाँले मापसे गर्नु भएको छ, मेसिन बिग्रेको होइन सर, होइन? हामीले अब अर्को प्रक्रिया के गरौँ भने अर्को चालक ल्याउँ होइन, त्यसपछि जानुहोस् तपाईँहरूको।